घाना, एक साँझकी पत्नी। Buy me one water. 15 वर्ष जतिकी देखिने एउटी केटी मेरो साइकल अगाडि उभिएकी थिए। उसको टाउकोमा प्लास्टिकको बाटामा पानीका चिसा पोकाहरू थिए। ऊ घाना र आइभरी कोस्टको सिमाना सहर एलुबोमा आवत जावत गर्ने यात्रुहरूलाई चिसो पानी बेचिरहेकी थिए। उसले घानियन अङ्ग्रेजीमा मलाई पानी किन्नको लागि थप आग्रह गरी। Buy me one water please. मैले 300 सेडी तिरेर उसको एक पोका चिसो पानी किनेर चुसेँ। आजको रात एलुबोमै बिताउने योजना थियो मेरो। पाए सित्तैमा, नपाए सस्तो ओछ्यानको खोजीमा थिएँ म। मैले त्यो केटीलाई त्यस्तो ठाउँ कतै छ कि भनेर सोधेँ। त्यो केटीले उसैको घरमा आमालाई सोधेर सुत्न मिल्छ भनी। उसले बाँकी रहेका पानीका पोका बेच्न छाडेर मलाई उसको घरतिर लिएर हिँडी। अब पानी बेच्नु पर्दैन? मैले सोधेँ। घाम डुबिसकेपछि मान्छेहरू त्यति पानी पिउँदैनन्, उसले भने। तिम्रो नाम के हो? भाइदा। उसले पनि मेरो नाम र देश सोधी। मैले भने, पुष्कर शाह, from Nepal, the land of Mount Everest. Pushkar भन्दै उसले मेरो नामको उच्चारण बिगारी। मैले हाँस्दै, नाम त पुष्कर हो, काम चाहिँ साइकललाई पुस गर्ने हो, कारलाई होइन भन्दै ठट्टा गरेँ। नेपालबारे तिमीलाई थाहा छ भनी सोद्धा उसले देश थाहा नभएको तर माउन्ट एभरेस्ट किताबमा पढेकोले थाहा पाएको बताए। मान्छेहरू साँझ परेपछि चिसो बियर पिउँछन्, मैले भने। ऊ हाँसी। फेरि सोधेँ, तिमी किन साँझ परेपछि चिसो बियर बेच्दैनौ? मैले उसलाई साँझमा हुने राम्रो व्यापारबारे सोधेँ। हुन त हो है, उसले बियर व्यापारबारे बल्ल थाहा पाए जसरी बोली। त्यसमाथि तिमी जस्ता मिठा युवतीहरूले बेचेको बियर त झनै मिठो हुन्छ। उसले मेरो कुरा सुनेर झन्डै टाउको बाटा खसाइन। एकछिन उभिएर मस्त हाँसी। उसको घर मुख्य सडकभन्दा अलि भित्र थियो। उसको घरमा आमा र बुवा बाहेक सबै थिए। हजुरआमा उसको सानो भाइलाई नुहाइदिँदै थिइन्। ऊ मुनि 4 भाइ रहेछन्, एउटी दिदी पनि रहेछ। हाम्रो स्वर सुनेर उसकी दिदी कोठाबाट निस्की। ऊ निकै मोटी थिए। मेरो 70 केजीको ज्यान दब्ल्याए झैँ। उसँग एउटा काखे बच्चा पनि थियो। भाइदाले आफ्नी दिदीलाई चिनाए। मेरी दिदी जिन, उनले मलाई उसको छोरा दिँदै भने, यो ड्याडी। उसको साथीसँग सहवासपछि जन्मिएको रे। उसको घोरले छोरो उचाल्दै मैले भने, how are you my son? सोचे उसलाई भन्दा पनि उसकी आमालाई अर्को ड्याडी चाहिएको होला अनि सजिलै त्यो साइनो मलाई जोडिदिएकी होली। एकछिनको लागि म उसको छोराको ड्याडी भनिदिएँ आजको एक साँझको लागि। भाइदाले मलाई उसकी आमा भए ठाउँ जाउँ भनी। उसकी आमा साँझ पख फुटपाथमा ठेला राखेर खाना बेच्दी रहेछन्। घोरले छोरो हजुरबाउको खुट्टानिर छोडेर जिन पनि हाम्रो पछि लागे। हिँड्दा हिँड्दै ऊ मेरो पाखुरामा चुन्टी। उसका पाखुरा त मेरा तिग्रा जत्रा होलान्। उसका तिग्रा चाहिँ एउटा तिग्रा भएका स्वास्नीहरूसँग सुत्ने लोग्नेहरू कहिलेकाहीँ स्वास्नीले सपनामा बिर्सिएर छातीमा खुट्टा चढायो भने त हिरिक्क हुन्छन् होला। आमैनी। बाटोमा भेटेका मान्छेहरूसँग जिनले मलाई my new husband भन्दै चिनाइरहेकी थिए। ती मान्छेहरूले मलाई देखेर मनमनै आमैनी भने होलान्। यी मेरी छोरी, मेरी छोरीसँग बिहे गर्छौ, यी मेरी बहिनी, तिम्री प्रेमिका जस्ता शब्दावली लाइब्रेरीमा सामान्य नै रहेछन्। भाइदा र जिनकी आमा ठेला छेउ टुकी बालेर सडकमा खाना बेचिरहेकी थिइन्। भाइदाले उसकी आमालाई चिनाई। जिनले मेरो नयाँ प्रेमी भनेर बोली। उसले यति छिटो बोली कि भाइदाले त्यो कुरा बुझेकी भए ऊ एकछिन रन्थनिन्थ्यो होला। भाइदा पनि आमाका ग्राहकसँग अल्मलिरहेकी थिए। उसकी आमाले पनि जिनका कुरा बुझिनन्। उनी त ग्राहकसँग झनै व्यस्त थिइन्। आमाले केन्के, सिमीको तरकारी र माछा बेचिरहेकी थिइन्। केन्के मकैको पिठोबाट बनाइने परिकार, ठ्याक्कै नेपाली ढिँडो। मैले केन्के, सिमीको तरकारी र माछा किनेर खाएँ। मैले खाना खाइ नसक्दै जिनले मलाई उचाली। Let's go to have chilled beer. Okay, मैले सहमति जनाएँ। भाइदाले मलाई सचेत गराए, यो अलि तिल्की छे, होसियार रहनु। आखिर एक साँझको लागि भए पनि म उसको लोग्ने बोलिएको थिएँ। भाइदाले सान्त्वना दिए, म सचेत छु। जिन र म सडक पारीको रेस्टुरेन्टमा गयौँ। रातको 10 बजायौँ। फर्किँदा बाटाहरू शून्य भइसकेका थिए। जिन र म उसै गरी पाखुरा अङ्कुशे गरेर हिँडिरहेका थियौँ। यो अँध्यारोमा मलाई आमोइनी भन्ने कोही थिएन। घर पुग्दा सबैजना सुतिसकेका थिए। उसले लामो बेन्च आफ्नो कोठाको ढोका बाहिर ल्याएर राखी। उसका बुवा अझै घर आएका रहेनछन्। हामी जस्तै झिरिप्प भएर उसका बुवा आउँछन् भनेर उसले बताई। जे होस्, राति ढिलै भए पनि एक साँझका ससुरासँग चिनजान हुने भयो भन्ने सोच्दै थिएँ। उसका बाउ साँच्चै झिरिप्प भएर आए। अँध्यारोमा हामीलाई चिनेनन्, चुपचाप आफ्नो कोठामा पसे। निकै बेरसम्म जिन मेरो कुममा ढल्की। धेरै वर्षपछि भेटिएको प्रेमीको कुममा चाहिँ म मनमा नै मक्ख परेँ। एकछिनमा भनी, अब हामी सुतौँ। मैले सहमति जनाएँ, हुन्छ।
ऊ मेरो कुम हलुङ्गो पारेर उठी, ढोका खोली, भित्र पसी, बाहिर आए। तिमी यही बेन्चमा सुत, उसले मेरो सुत्ने ठाउँ तोकिदिए। अघिसम्म त म कहाँ हो कहाँ सुतुला भनेर सोचिरहेको थिएँ। आमोहिनी लोग्ने मान्छे, उसले ढोकामा पुगेर भने, गुड नाइट। सुन त, मेरो आग्रहले ऊ फेरि बाहिर आए। मैले जात जनाएँ, अघिसम्म त मलाई तिमी के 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 भनेर पुकारिरहेकी थियौ, अहिले यसरी एक्लै यो बेन्चमा सुत भन्छौ? त्यति साह्रो कठोर नबन न my honey. राति पानी पऱ्यो भने मैले के गर्नु? राति पानी पऱ्यो भने तिमी भित्र आउन सक्छौ, उसले भनेर ढोका लगाए। कहिलेकाहीँ मौसम पनि यति कठोर हुँदो रहेछ, बिहानको मिरमिरेमा मात्रै थाहा पाएँ। आमोहिनी, रातभरि पानी नै परेन। आमोहिनी, निष्ठुरी मौसम।